बिहानको 10 बज्यो, लास्ट थकै लाग्यो यार, हिँड्ने एकदम किसिम हिँड्ने हो, खुट्टा त दुखिरहेछ तर होइन जर्नी चाहिँ कन्टिन्यू गर्नुपर्छ। अहिले चाहिँ यहाँ म सलीकोटमा छु, अब सायद 12 बजी निस्किन्छु होला खानासाना खाएर। आजको यात्रा पहिला म ऐरावती जान्छु होइन, ऐरावती हिजो गएन, थकाइ लागेको थियो। यहाँबाट त्यही टाढो छैन, त्यो पुल यहाँबाट अलिक पल्तिर हो, ऐरावती जान्छु। अब त्यहाँ 1-1.5 घन्टा 2 घन्टा लाग्ला त्यहाँ जान। अनि त्यसपछि चाहिँ हामी लाग्छौँ यो माडीको सिधै सिध लामीदमार भन्ने गाउँ छ भन्ने सुनिरहेको थिएँ, 1 घन्टा 2 घन्टा लाग्छ भन्नुहुन्थ्यो। ठिक छ, त्यस्तै आज चाहिँ त्यो झिमरुक जाइन्छ अनि लामीदमार गइन्छ। त्यसपछि उता पनि जान सकिन्छ समय भयो भने। अब हिँडाइ कस्तो हुन्छ पुरा यहाँ अब धान काट्ने बेलामा भइरहेछ। हाम्रो मुमे ब्रदरकोमा बसेको थिएँ, मुमे ब्रदरको धान काट्न जानुभएको थियो उता। मुकेश, नाम मुकेश रहेछ, मैले अहिले थाहा पाएँ, पहिला हामीले मुमे मुमे भन्थ्यौँ, मुकेश रहेछ, मभन्दा 1 वर्ष जेठो। सिनियर यस्तो छ, धान पाकिरहेछ। आज अक्टोबर 9, केराहरू छ। खासमा चाहिँ म यो डाँडा चढेर चाहिँ माथि जाने भनिरहेको थिएँ, तर माथि पनि खासै अलि जङ्गल जङ्गल छ होइन, गाउँहरू त्यति मान्छे छैनन्। अनि धेरै माथि पनि अब यो डाँडै चढेर अर्को पाल्टी जान सोचिरहेको थिएँ, तर जङ्गल धेरै छ अरे क्या। त्यसपछि बिच माथि गाउँ छैन भनेर चाहिँ आधीमा गाउँ छ, आधीपछि चाहिँ जङ्गल जङ्गल छ, एक्लै चाहिँ नजाउँ भनेर चाहिँ क्यान्सल गरेँ। साथीहरूलाई मैले कसै कसैलाई भनेको थिएँ जाउँ भनेर चाहिँ मानेनन्। एउटा पार्टनर खोज्नुपर्छ डाँडा काँडा चढ्ने, एक्लै चाहिँ अलिक रिस्क हुन्छ क्या। 12 बज्यो, खानासाना खायो, अब चाहिँ ऐरावती निस्किन्छौँ हामी। यार गर्मी हुँदैन, उम्सो छ, खोला यहाँ नजिकै छ, यी देखियो होला, तर गर्मी किसिम छ।
त्यहाँ त्यो भाइको झोला चलाइदेला नि अरूले।
के छ र, कहिले चलाउँछ, कसले चलाउला र भनेको, कहिले यहाँबाट चढ्न झर्न सकिन्छ? चिप्लिन लड्किन? म आफै लड्किनु जस्तो लागिरहेको जुत्ता चाहिँ त्यो बाटो तल ठिक छ, हुन्छ त्यति साह्रो नलड्किँदो रहेछ। त्यो यो चाहिँ अहिले नयाँ खोलेको बाटो होइन, बाख्रा आउन नि यो बाटो?
यो बाटो बाहिर आउँछन्, उता झन् अप्ठ्यारो छ कि।
अँ
हिँड।
घरमै नआएर चाहिँ एक सर्ट नुहाइदिनु हुन्थ्यो।
ओहो, स्याम्पू हाल्नु हुन्थ्यो नि।
स्याम्पू ए पाहाडतिर बसेर स्याम्पू कसरी नुहाउँछ भनेर। यो हो माडी र झिमरुक मिसिने ठाउँ। यताबाट झिमरुक आएको छ, यताबाट माडी आउँछ, अनि यहाँ बनेर चाहिँ राप्ती बन्छ। अनि यो ऐरावती मन्दिर यहाँ छ। अहिले चाहिँ यहाँ जो राम्रो डिजाइनहरू बनाएको छ। ऐरावती मन्दिर चाहिँ यो माघीमा चाहिँ मेला लाग्छ। बाथरुमहरू हो कि के बनाएको छ, धारा धारा रहेछ, यस्तो बस्ने ठाउँ रहेछ। अनि हामी मुकेशसम्म यता बाख्रा चराउन आउनुभएको छ। कतिवटा 10 बाख्रा, 10वटा बाख्रा छ, केटाकेटीहरू खेल्दा रहेछन्। यो चाहिँ झिमरुक अहिले यत्रो छ, ठुलै छ, अरू बेला सानै हुन्छ, अलि पानीको सिजन भएर। मेला लाग्यो भने चाहिँ कहाँ माथि लाग्ने हो,
मेला यहाँ लाग्छ, उहाँ तल लाग्छ, उहाँ ऊ त्यहाँ स्टेज हुन्छ,
तल लाग्छ। अँ यहाँ त्यहाँ स्टेज हुन्छ, यता तलतिर माथि पनि लाग्छ होइन।
यहाँ पनि हुन्छ।
सोलर रहेछ कर उता त्यो के हो, तिनी के बाथरुमहरू हो?
उतापट्टिको बाथरुम त्यो क्लबले बनाएको शौचालय भन्दा पनि त्यो रुम क्या,
अँ यता हात सात हातमुख त्यो खानेपानी हो के हो त्यो
खानेपानी बाथरुम।
बाथरुम? श्री ऐरावती मन्दिर। हामी अन्तर्वार्ता हाम्रो चलिरहेको छ, अन्तर्वार्ता हाम्रो हुँदैन।
अन्तर्वार्ता लिउनलाई
अब हामी सबै हारेर थाकेको मान्छे, अब अन्तर्वार्ता के दिने, केही पनि छैन हामीसँग बाँकी। पैसाको कमी चाहिँ त्यही हो, पैसा कमाउनु पर्ने छ।
एकदमै
पैसा कति चाहिन्छ पैसा? लगभग 1 करोड चाहिँ चाहियो होला।
पैसा त टन्नै चाहियो त।
मलाई पनि 1 करोड भयो भने काम गर्न छोडिदिन्छु, यहाँ पनि 1 करोड भयो भने छोडिदिन्छ होइन।
त्यही नै हो, हो त।
बाख्रा साख्रा चढाउन, यो मोबाइल सोबाइल बोक्न, भिडियो सिडियो बनाउन बन्द गरिन्छ। खाएन त।
आउँछ आउँछ आउँछ।
भागे तलतिर झरे, नखाइकन भागे। ए झऱ्यो तल बाख्राहरू चराउन आएको थियौँ। अब बज्यो 2:30 भयो। झोला माथि छ, झोला ल्याएर फेरि अब हाम्रो आजको ट्रेकिङ स्टार्ट हुन्छ। 2-3 घन्टा कति हिँडिन्छ। लामी दमार भन्ने चाहिँ हाम्रो आजको डेस्टिनेसन छ, मेरो डेस्टिनेसन। तर हेरौँ कहाँसम्म पुगिन्छ। ढिलो ढिलो गरेर यार, 12 बजेको प्लान थियो, खानसाना खाइयो, उता फेरि ऐरावती आइयो, पानी तिर्खानी लागिरहेछ। सामान त प्याक गरेर सबै रेडी छ। हेरौँ कति बजी निस्किन्छ, 3 बजी निस्किन्छ, 3:30 निस्किन्छ कि ठ्याक्कै 3 बजी निस्किन सकिन्छ। अहिले चाहिँ जाँदैछौँ, 15 मिनट लाग्छ माथि पुग्न। बाख्राले अहिले टाइम लगायो क्या त्यहाँ, बाख्रा चाहिँ यता जङ्गलतिर छिरे, त्यही भएर टाइम लाग्यो। अझ झोलुङ्गे पुल त मैले देखाएकै छैन, झोलुङ्गे पुल त चढ्न बाँकी छ। झोला लिएर आउँछु, त्यसपछि झोलुङ्गे पुल हेर्छौँ हामी। हाइकिङको दिन 2 प्युठानमा। अहिले बजेको छ 3:30 हुन लागेको छ। आज अलिक ढिलो भयो, ऐरावती गयो। अनि हिजो थाकिया थियो, खुट्टा लखतरान थियो। अनि 10 बजे उठ्यो, 12 बजे खाना खाएर चाहिँ ऐरावती गयो। अहिले चाहिँ म निस्किँदैछु लामी दमारतिर होइन। यो बाटो नयाँ खुलेको छ, लामी दमार जान्छ यतातिर, यो माडीको सिधै सिधै होइन। अनि यहाँबाट चाहिँ यता गएपछि चाहिँ बेसी लाग्छ, डाब्रा के के समथिङ भन्छ है। पुल यतै छ, पुल यतै छ, यो झोलुङ्गे पुल यसको सलीकोटको। अनि यता चाहिँ लाग्यो माथि, यता कालीकाट के के छ सलीकोटै माथि लाग्छ क्या। यता यो बाटो छ, यता यहाँ देखाउँछु म। यताबाट जान्छ माथितिर बर्थान सलीकोट सबै यो बाटो जान्छ। अनि अब म लागेँ दोस्रो दिन नयाँ ठाउँमा। एकै ठाउँमा धेरै बस्नु हुँदैन, बस्यो भने चाहिँ कम्फोर्टेबल भइन्छ। लाइफमा कम्फोर्टेबल राम्रो कुरा होइन, त्यो दिनलाई खुसी हुन्छ तर पछिलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ लागेँ, ढिलो ढिलो भइरहेछ। हिँडेर गयो भने 1-1.5 घन्टा 2 घन्टाको लाग्छ भन्दै हुनुहुन्थ्यो। 5, 5:30सम्म पुगेला। अलिक खुट्टा पनि दुख्न छोडेको छ। यो एरियामा एनसेलको टावरै टिप्दैन, एनटिसीको अलिअलि टावर टिप्छ। नेट चाहिँ अघि म ऐरावती गएको थिएँ, ऐरावतीमा हल्का चलेको थियो, एनटिसीको अलिकति डाटा लिएको थिएँ, त्यो पनि सक्यो। अहिले डाटा एनसेलको छ, एनसेलको टावर टिप्दैन, एनटिसीको कलसम्म चाहिँ हुन्छ। यसो घरबाट बाहिर निस्क्यो भने डाटा चाहिँ चल्दैन। यहाँ हेरौँ कता गएर चल्ने हो। हिजोदेखि डाटा चलाए छैन। बाटो यस्तो छ, नयाँ बाटो खुलेको यो, गाडीहरू जान्छ, जिप बससम्म जाला सायद, ट्याक्सी टेम्पो त देखिरहेको छु मैले, बस चाहिँ त देखाएको छैन। अस्ति चाहिँ हंसपुरतिर चाहिँ देखाएको थिएँ मैले बसहरू, यता चाहिँ देखाएको छैन। यता चाहिँ टेम्पो देखिरहेको छु अहिलेसम्म चाहिँ, ठुलो गाडी चाहिँ देखाएको छैन। यो म यतातिरको मान्छे भए पनि यो एरिया चाहिँ म गएको थिएन, उता डाब्रातिर चाहिँ गएको थिएँ। यो एरिया चाहिँ मेरो लागि फर्स्ट टाइम हो। मान्छेहरू आइरहन्, मान्छेहरू हिँडिरहन्। जुत्ता खोल्नु पर्छ जस्तो छ, तर होइन, माथि गएर चढ्दिउँ न, सबै फङ्गालेर फङ्गाले। हिजो लगभग 40,000 स्टेप हिँडेको थिएँ, आज हेरौँ कति पुग्छ। आज धेरै त नहिँड्ने होला कि, 20,000 पुग्यो भने राम्रो। अहिलेसम्म त 5,000 पुगेको छु। अँध्यारो हुन थाल्यो, 4 बज्न थाल्यो त चाँडै अँध्यारो हुन्छ। 3:30 नै भएर चाहिँ अझै 3:45। उकालो लागेको छ यार, मेरो लागि नयाँ हो। म उकालो म हिँडेको थिएन हिजो, ओह्रालो धेरै हिँडेँ, हल्का हल्का उकालो थियो। अझै त उकालो सुरु नै भएको छैन, यो त नर्मल हो। म त खोलाको साइड साइड हिँडिरहेको छु। डाँडा चढ्यो भने त यो नयाँ एडभेन्चर हुन्छ। यो बाटो त्यो भिरबाट खस्यो भने चिप्लेटी हानेर सिधै खोलामा हो। उकालो छ यार, पसिना यति आएको छ कि यति त 2 घन्टा जिम गरेर पनि आउँदैन, खतरा जिम गइरहेछ। डे 2 अझैसम्म गिभअप गरेको छैन। डे 1मा चाहिँ हिजो यसो गिभअप गरौँ जस्तो लागिरहेको थियो, तर अरू कुनै अप्सनै छैन। ट्राभल गर्ने नि हो, ट्राभल बाहेक अरू केही छैन। पैसा तिरेर ट्रेकिङ जान चाहिँ मलाई त्यस्तो लाग्दैन। यतै राम्रै सिनहरू छ है, पहाडतिरको प्रमोट गरौँ न। यतातिर टुरिस्टहरू छैन, बाटो खोलिदिउँ, घुमौँ। प्युठान त टार्गेट हो मेरो, तिर्खा लागिरहेछ। त्यहाँ हल्का पानी आएछ, पानीको ठ्याक्कै बनाएको रहेछ नि पिउनु जस्तो पानी, टक्क पात सात लगाएर होइन। यो खाइदिउँ, मिनरल वाटरको पैसा बच्यो। मैले किन्न त किन्दैन, त्यही पनि गल्के बोतल सिद्धियो भने चाहिँ रिफिल गर्न बोतल हुन्न, त्यसलाई किन्ने हो। अब उकालो चाहिँ कट्यो, अब बाटो सिधा कि मुख पुछौँ। टावल गोजामा छ मेरो कपाल र दारीले गर्दा चाहिँ कसैले फरेनर भन्छ, कसैले के भन्छ, नेपाली त होइन भन्छ। ठिक छ, फरेनर भयो नि, इङ्ग्लिस बोलाउन। ट्राभल गर्दाखेरि चाहिँ पानी खाना चाहिँ नभुलाउँ है, 3-4 लिटर चाहिँ खानुपर्छ। खाना बरु कम खाँदा केही फरक पर्दैन, फ्याटबाट इनर्जी निकाल्छ, तर त्यसलाई प्रोसेस गर्न पनि पानी चाहिन्छ, त्यही पानी चाहिँ खानुपर्छ। उकालोभन्दा ओह्रालो झन् ढेउ लाग्छ, झेउ लाग्छ, ओह्रालो छ, उकालो त बरु चढिदिन्छ, ओह्रालो झर्न चाहिँ गाह्रो हुन्छ। गोप्रोको चार्ज पनि सकिन लाग्छ, त्यसपछि आइफोनमा बनाउनु पर्ला। आइफोन पैसा नै, त्यही पनि आइफोन किन्न छ यार। तेस्रो पानीको स्रोत, खानेपानीको चाहिँ कमी छैन। अब 15-20 मिनट लाग्छ अरे, यस्तो सिन छ है। अहिले शीतलतिर परेछ, त्यो जनावर देखिएछ, धानबारीहरू देखिन थाले, सायद गाउँ आउनु थाल्यो होला। दुई चार एउटा घर त्यहाँ देखियो, 3-4 घर देखियो। म पहिला आउनु त आएको छैन, मार्थेँ, अब सुरु भयो होला। गाउँ हो कि सहर मलाई थाहा छैन, सानो सानो। तर चाहिँ उताबाट चाहिँ यो पेल्ने के चिउरी पेल्न चाहिँ यताबाट ल्याउँदो हुँदो रहेछ, धान कुटोरो पनि यता ल्याउनु हुँदो रहेछ। भनेपछि उता सलिकेटा भन्दा चाहिँ अलिक ठुलै होला गाउँ होइन। हेरौँ लगभग पुग्नु थाल्यो कि, म्याप स्याप त केही चलिरहेको छैन। 4:15 भयो। गाउँ रहेछ, सानो सानो गाउँ रहेछ। एउटा पसल थियो प्लस गाउँ रहेछ, त्यही भएर चाहिँ अब 4:15 भनेपछि अझै समय बाँकी छ। त्यसपछिको गाउँ चाहिँ लेडे दमार, त्यसपछि कमिरे भन्ने रहेछ। यहाँ स्कुल पनि छ पछाडि, स्कुल चाहिँ रहेछ है, केटाकेटीको स्कुल रहेछ, मिलसेल रहेछ। अब एकछिन चौतारी छ पछाडि, 15-20 मिनट रेस्ट गर्छु। त्यसपछि अगाडि लेडे दमार, यो चाहिँ के दमार, यो मेन दमार, त्यसपछि अर्को सानो गाउँको लेडे दमार, त्यसपछि के हो नाम बिर्सेँ भर्खर यार, कबाट आउँछ त्यही अघि भनेको थिएँ। डाँडा काँडा त ठिकै हो, तर ह्युमिडिटी उम्सो बढी छ यार, उम्सो किसिम बढी छ। यस्तो कपाल पालेको त अझ पसिना पसिना हुन्छ, एउटा मेरो टावलको कामै पसिना पुस्ने छ। आज कता जाने यार, रेस्ट गरिरहेको छु यहाँ, यहीँ बसिन्छ कि, राम्रो लोकेसन त छ यो। सोधपुछ गरेर चाहिँ टेन्ट हाल्न सकिन्छ। आजको टेन्टको उद्घाटन हुन सक्छ कि अगाडि जान सकिन्छ सोचिरहेको छु मैले। तर ठाउँ राम्रो छ, स्कुल पनि छ, उता प्ले ग्राउन्ड पनि रहेछ, उता अगाडि ग्राउन्ड छ फुटबल के अरे उसको भलिबलको ग्राउन्ड। एकछिनमा 15-20 मिनटमा डिसाइड गर्छु, र यतै बस्न सकिन्छ। सामान यतातिर राखेर चाहिँ टेन्ट सेन्ट बनाएर चाहिँ यता गाउँतिर छिर्ने, अनि खानासाना खाने, लिङ्क सिङ्क लगाएर। भोक त लागेको छैन तर खानुपर्छ, एक साथ खानुपर्छ, पानी सानी भर्नु पर्ला। गाउँमा सोध्न गएको थिएँ यहाँ प्रतीक्षालयमा बस्न पाइन्छ कि नै भनेर चाहिँ, अनि जाँदा जाँदै चाहिँ एउटा दाइ भेट्नुभयो, यहाँ उहाँ नबस्नु आउनु यतै बस्नु भन्नुभयो। अब आज पनि टेन्टमा बसेन, 2 दिन भयो सोलो ट्राभलमा टेन्टमा बस्नु अहिलेसम्म परेको छैन। ठिक छ, सोसियल हुँदैछु, मेरो सोसियल स्किल त्यति राम्रो छैन। अब जान्छु, यति यहाँ नजिक रहेछ प्रतीक्षालयबाट यो के अरे लामी दमारमा प्रतीक्षालय नेर